गोपाल खत्री पनि तयारी हुनुहोला, किसान राणा पनि तयारी हुनुहोला उज्जवल कृषि समूहबाट। आदरणीय सदस्य मित्रहरू, हामी कोही कोही बाहिरबाट अलिकति हल्ला खल्ला हान्न त लगतै सगुन बोहरा पनि तयारी अवस्थामा बसिदिनु होला। सगुन बोहरा हुम्लादेखि आउँदै हुनुहुन्छ, हाम्रो एफपिसीको हुम्लाबाट कर्मचारी साथी हुनुहुन्छ उहाँ। अवस्था छ। अब हामी सायद एकचोटि मात्रै हान्न लगाउनेछौँ सर्टफुट। मेलाको सभापतिलाई फेरि पुनः आसन ग्रहण गराउन गइरहेको छु। कृपया जङ्गबहादुर बुढाज्यू, यस संस्थाका अध्यक्षज्यू, सबजनाले ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद। त्यसै गरी उहाँलाई ब्याज वितरण गरिदिनु न सिर्जना बहिनीलाई म हार्दिक अनुरोध गर्दछु। जिल्ला कृषि कार्यालय सुर्खेतका अर्थात् गाविस नेटाका कृषि प्राविधिक शर्मिला गुरुङज्यूलाई पनि अगाडि आई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्म यस मेलाको सभापति र जिल्ला प्रशासन कार्यालय सुर्खेतका प्रमुख तथा प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला विकास कार्यालय सुर्खेतका प्रमुख तथा प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला शिक्षा कार्यालय सुर्खेतका प्रमुख तथा प्रतिनिधिज्यू पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला घरेलु विकास कार्यालय सुर्खेतका प्रमुख तथा प्रतिनिधिज्यू पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यालय सुर्खेतका कर्मचारी राजु कुमार पौडेलज्यूलाई पनि अगाडि आई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र ब्याज पनि सँगसँगै वितरण गरिदिनु होला सिर्जना बहिनी। र हामी अतिथिहरूलाई फेरि आसन ग्रहण गराउन गइरहेका छौँ। नेपाली काङ्ग्रेसका गाउँ सभापति जगबहादुर विकटाज्यू पनि हुनुहुन्छ भने अगाडि आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले गाउँ कमिटी अध्यक्ष चक्रबहादुर साई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्र गाउँ कमिटीका अध्यक्ष अजित पौडेलज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल गाउँ कमिटी अध्यक्ष दीपबहादुर खत्री अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ललिता साई नेटा गाविसका प्रतिनिधिज्यू अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म गाविस रजनाका सचिव तथा प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख तथा त्यहाँको इन्चार्ज भनौँ हाम्रो तेजबहादुर घरती सरलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। तेजबहादुर सर आउँदै हुनुहुन्छ अगाडि। त्यसै गरी श्री गोकर्ण निमावि पाखा पालिका प्रहर ध्वजबहादुर सर अगाडि आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अस्थायी प्रहरी पोस्ट नेटाका इन्चार्ज नरेन्द्र राज गौतम सर पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले तालीले स्वागत गरिदिनु हुनेछ। र हजार सामाजिक मेलमिलाप केन्द्र नेटाका संयोजक श्री तेजबहादुर बुढाज्यू कहाँ हुनुहुन्छ, अगाडि आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। संस्था लिमिटेडका अध्यक्ष दिलबहादुर साई हुनुहुन्छ, मैले देखिरहेको छु यतैकता, अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जनउत्थान पशु तथा फलफुल सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममै साथसाथै यसै हिमालयन पर्माकल्चर केन्द्र एसपीसीका न्यायिक समिति संयोजक श्री समरबहादुर गुरुङज्यूलाई पनि अगाडि आई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। न्यायिक समितिका सदस्य पूर्णमान पुरामीज्यू पनि अगाडि आई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि ब्याज वितरण गरिदिनु होला हाम्रो सानो बहिनीले। एसपीसीका कार्यकारी व्यवस्थापक श्री भुवन खड्का सरलाई पनि अगाडि आई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हिमालय लालिका समूह नेटा दुई बारगाउँका चन्द्रबहादुर बुढा, त्यसै गरी मनोकामना समूह नेटा दुई बारगाउँका दिलबहादुर ओली पनि यथास्थानमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरी प्रगतिशील कृषक समूह नेटा 4 सालगाडीका लालबहादुर सिजालीज्यू पनि यथास्थानमै आसन ग्रहण गरिदिनु होला। त्यसै गरी जागरण कृषि समूहका अध्यक्ष धनबहादुर पुलामीज्यूले पनि, त्यसै गरी उज्जवल कृषि समूह नेटा 3 ठुलो खल्टा बुढाका मानकुमारी राणाज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी शान्ति समूहका अध्यक्ष युवराज बाठा पनि यथास्थानमै अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी सिर्जना समूहका अध्यक्ष बलबहादुर सुनारज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले तालीले स्वागत गरिदिनु होला। हाम्रो समूहका विभिन्न समूहका अध्यक्षज्यूहरूलाई अतिथिको आसन गराइरहेको छ। प्रगतिशील कृषि समूह रजना 9 तल्लो गाउँका अध्यक्ष यामबहादुर राणाज्यूलाई पनि यथास्थानबाटै अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अन्तिममा जनचेतना समूह रजना 8 मावि डाँडाका अध्यक्ष दिलबहादुर खत्रीज्यूलाई पनि यथास्थानमै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद। विभिन्न समूहका अध्यक्षज्यूहरूलाई पनि मैले अतिथिको आसन ग्रहण गराइसकेको छु। सकभर ब्याज वितरण गर्न सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ कर्मचारी साथीहरू। अन्तमा यस एचपीसीका कार्य समितिका पदाधिकारीज्यूहरू, त्यसै गरेर हुम्ला तथा सुर्खेतका कर्मचारी साथीहरू, त्यसै गरी सुर्खेतका सम्पूर्ण साधारण सदस्यज्यूहरू, त्यसै गरी हुम्ला तथा सुर्खेतका सम्पूर्ण समूहका सदस्य मित्रहरू पनि आफ्नो यथास्थानबाटै आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। टीका लगाइदिँदै हुनुहुन्छ हाम्रो सानो सिर्जना बहिनीले जोरदारका साथ ताली। हामीले अहिले देखिराख्नु भएको छ अरूलाई अतिथिगणहरूलाई हामीले टीका लगाएर स्वागत गरिरहेका छौँ। हाम्रो सानो बहिनी सिर्जना बहिनीले टीका लगाइदिँदै हुनुहुन्छ र हामी सबैजनाले हात खाली नराखेर तालीले स्वागत गरिरहेका छौँ र तालीको कमी पनि नहोस् भन्न चाहन्छु। तपाईँ हामी यस मेलाको प्राङ्गण अलिक अप्ठ्यारो साँघुरो भएको अवस्था छ, सबैजना मिलेर बसिदिनु होला। हामीले भर्खरै मात्र र अब हामी लगत्तै यस मेलाको उद्घाटन गर्नेछौँ। आदरणीय सदस्य मित्रहरू, हाम्रो जमघट छ, विभिन्न गाउँठाउँ विभिन्न समूहबाट पाल्नु भएको छ। हामी के कार्यक्रममा छौँ अनि किन आएका छौँ, किन यत्रो जमघट छ भन्ने पनि हुन सक्छ कतिपयलाई। तसर्थ हामीले यस कार्यक्रमको उद्घाटन गर्न त पक्कै पर्छ नै। तसर्थ हाम्रो आजको कार्यक्रम उद्घाटनको लागि ढिला नगरिकन हाम्रो यस मेलाको प्राङ्गण यता स्टेजतिर देखिने बन्द ब्यानर देखिरहेका छौँ हामीले। केही लेखिएको जस्तो छ तर केही ढाकिएको जस्तो छ। सोही ब्यानर खोलेर हामीले उद्घाटन गर्नेछौँ। मेलाका सभापति कार्य समितिका अध्यक्ष, यसै हिमालयन पर्माकल्चर केन्द्र एचपीसीका कार्य समितिका अध्यक्ष श्री जङ्गबहादुर बुढाज्यू र प्रमुख अतिथि जिल्ला कृषि कार्यालय तथा गाउँ गाविस नेटाका कृषि प्राविधिक शर्मिला गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छौँ। सञ्चालकले पनि यहाँहरू माझमा अब हामी यता उद्घाटन भइरहेको छ। उद्घाटनको समय सुरु भयो भन्न चाहन्छु। सबैजनाले ताली ताली, सबैजनाले ताली बजाएर सहयोग गरिदिनु होला। र त्यो बन्द ब्यानर खोलिएको छ, बन्द ब्यानर खोलिएको छ। अब सबैजनाले ताली। लगत्तै त्यहाँ टेबलमा देखिरहेको छु मैले अगरबत्ती छ साथी हो, अगरबत्ती दिनु होला। अगरबत्ती बालेर पनि हाम्रो कार्यक्रमलाई एकदम सुगन्धित बनाउनु छ। यहाँहरूको माझमा सायद खेलकुदलाई नै विशेष जोड दिन्छौँ होला। खेलकुद सञ्चालन समितिका सदस्य मित्रहरू कहाँ हुनुहुन्छ त तयारी अवस्थामा भइदिनु होला। मैले यता हाम्रो मेलाको प्राङ्गणमा देखिरहेको छु रसी, ठुलै रसी साथीहरूले तयारी अवस्थामा राख्नुभएको छ। सायद यो अब हाम्रो मेलाको खेलकुदतर्फ पुरुष रसी कक्षाको खेल सञ्चालन हुन आँटेको सङ्केत मैले महसुस गरेको छु। सोही अनुसार यस खेलकुदलाई पनि सञ्चालनको लागि छिटो सुचारू गरिदिनु हुनको लागि म हार्दिक अनुरोध। मिनट जति हामी मौन धारण गर्नेछौँ। हाम्रा यस हिमालयन पर्माकल्चर केन्द्र एचपीसी लगायत अन्य विभिन्न सङ्घ संस्था का जन्मदाता, पर्माकल्चरका जन्मदाता भन्नुपर्छ प्रमुख, अस्ट्रेलियाका बिल मोलेसन पर्माकल्चरका पिता हुनुहुन्छ, हाम्रो गुरु हुनुहुन्छ उहाँको निधन भएको छ केही समय अगाडि, असोज 8 गते उहाँको निधन भएको छ। समय पुरा भयो। स्वागत मन्तव्यको लागि यसै एचपिसीका कर्मचारी भनौँ अर्थात् हुम्ला कार्यक्षेत्रका कार्यक्रम संयोजक श्री कमल ऐरीज्यूलाई यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
यस गृहस्थी प्रदर्शनी मेलाका श्रद्धेय सभापतिज्यू, यस मेलामा उपस्थित प्रमुख अतिथि अर्थात् सुर्खेत जिल्ला कृषि कार्यालयबाट प्रतिनिधित्व गर्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सुर्खेत जिल्लामा कार्यरत आफ्नो राजनीतिक पहल गर्दै आउनुभएका सम्पूर्ण राजनीतिक दलका पार्टी प्रतिनिधिज्यू, सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यू, यस संस्थामा न्यायको भूमिका खेलिराख्नुहुने न्यायिक मण्डल, समूह अगुवा मित्र र यो प्रदर्शनी मेलामा आफ्नो गृहस्थीमा गरिराखेको जुन उत्पादनलाई प्रदर्शन गर्न आउनुभएका हाम्रो हिमालयन पर्माकल्चर केन्द्र लागू समूहका सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई हिमालयन पर्माकल्चर केन्द्रको तर्फबाट र हुम्ला सडक केन्द्र सम्पर्क कार्यालयको तर्फबाट हाम्रो मिडियामा काम गर्नुहुने पत्रकारज्यूलाई जय गृहस्थी गर्दछु, स्वीकार्नुहोस्। हाम्रो गृहस्थी मेलामा म सर्वप्रथम त हाम्रो हिमालयन पर्माकल्चर केन्द्रले तपाईँहरूको गाउँघर, तपाईँहरूको समूह समूहमा हामीले जुन सिपले स्वागत गरिराखेका छौँ, त्यो सिपलाई त्यहाँ कार्यरत सम्पूर्ण राजनीतिक दल, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले हामीलाई सहयोग समर्थन गर्नुहुनेछ भन्ने आशासहित यो मेलामा म मेरो सानो छोटो स्वागत मन्तव्यबाट स्वागत गर्दछु। हस्, धन्यवाद। जय गृहस्थी।
हाम्रो स्वागत गीत पनि सुरु भइसकेको छ। साथसाथमा हाम्रो सानो बहिनी सिर्जनाको नेतृत्वमा स्वागत नाच पनि सुरु भइसकेको छ। सबैजनाले ताली बजाएर पनि स्वागत गरिदिनुहुन्छ यो नाचलाई। सबैजनाले तालीले पनि स्वागत गरिदिनु होला। यो नाचलाई गरिदिनुहुनेछ।
मेलाको विशेष गृहस्थी कृषि प्रदर्शनी मेलाको बारेमा यसको केही उद्देश्यहरू बताइदिन हुनको लागि हाम्रा यस हिमालयन पर्माकल्चर केन्द्र एसपिसीका कार्यकारी व्यवस्थापक श्री भुवन खड्का सरलाई म हार्दिक अनुरोध गर्दछु।
किसान दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा, साना साना भाइ बहिनीहरू, सरकारी गैर सरकारी कार्यालयका प्रतिनिधि, सुरक्षाकर्मी सबैको एउटा भेट्ने अवसर समग्रमा भन्दाखेरि यस्तो विगत गाउँ बस्ती नेटा गाविसको वार्ड नम्बर 2 12 गाउँमा धेरैभन्दा धेरै ढुङ्गाहरूको सङ्ख्या भए जस्तै हामी कहाँबाट यो 10-12 घर मात्रै भएको 12 घरको 12 गाउँमा यति धेरैजना जम्मा हुने एउटा अवसर पुग्यो। यो सबै पर्माकल्चरका पिता बिल मोलेसनले सुरुवात गर्नुभएको आजभन्दा करिब करिब 40 वर्ष पहिला अस्ट्रेलियामा सुरुवात गरेको प्रविधि घुम्दै फिर्दै नेपालमा 2045 सालतिर सुरुवात भएर आज हाम्रो नेपालमा पर्माकल्चर फैलाउनलाई विशेष योगदान दिनुहुने यस हिमालयन पर्माकल्चर केन्द्रका सल्लाहकार क्रिस एभान्स नेपालमा नभए पनि उहाँले विदेशबाट र हाम्रो यस क्षेत्रसम्म सहयोग पुर्याउने निरन्तर सहयोग छ। आज बिहान मात्रै उहाँले सम्पूर्ण मलाई चिन्ने दिदीबहिनी दाजुभाइहरूमा मेरो तर्फबाट जय गृहस्थी छ सम्पूर्ण साथीभाइहरूलाई भनेर नेपालको मायाप्रति खबर पठाउनु भएको छ। त्यसै गरी हुम्ला सुर्खेतको सबै किसानहरूको भेट्ने एउटा अवसर छ। यो पर्माकल्चरको एउटा विविधता प्रणाली हो। यहाँ दिदीबहिनी दाजुभाइ, धर्म, सांस्कृतिक, जात जाति वर्गहरू, विभिन्न राजनैतिक दल, विभिन्न व्यक्तिहरूको बीचमा एउटा जुन सम्बन्ध छ, पारस्परिक सम्बन्ध छ, आफ्नो गाउँठाउँमा स्थानीय स्तरको आवश्यकतालाई स्थानीय स्तरमै पूर्ति गर्ने व्यवस्था दिगो रूपमा मिलाइन्छ र काम गर्दाखेरि प्राकृतिक स्रोत साधनहरूको दिगो व्यवस्थापन र वातावरणलाई असर कमभन्दा कम असर, नोक्सान नपुर्याई काम गर्ने विधि नै पर्माकल्चर विधि हो। यो विधि आज यो ठाउँसम्म आइपुग्नलाई अलि समय लागे तापनि तपाईँको विश्वले मान्नुपर्ने प्रविधि छ। स्कुलहरूमा पनि लाग्न सक्नेछ। भरतपुरको चितवन क्याम्पसमा पर्माकल्चर विषयको एउटा विषय पढाइ हुन्छ। त्यहाँ पनि हामी पर्माकल्चर शिक्षा जुन अति महत्त्वपूर्ण अहिलेको जलवायु परिवर्तनको नराम्रो असरको न्यूनीकरण गर्ने सबैभन्दा उपयुक्त प्रविधि पर्माकल्चर विधि नै हो। पर्माकल्चर कुनै काम होइन, एउटा कार्यक्रम होइन, यो एउटा सहज सरल र सहज ढङ्गबाट काम गर्ने एउटा विधि हो। यो एउटा विधि अँगालेर जतिजनाले महत्त्वपूर्ण किसानहरूले काम गरिरहनु भएको छ। अहिलेको त मूल्याङ्कन होला, गएको वर्षको मुलाको तौल रासायनिक विषादी प्रयोग नगरेर सबैभन्दा ठुलो मुला 8 केजीसम्म उत्पादन गर्नुभएको थियो। त्यो के रासायनिक विषादी ज्यान मारा औषधिहरू प्रयोग गरेर मात्रै उत्पादन हुन्छ भन्ने छैन। त्यो हाम्रा किसान दाजुभाइहरूले प्रमाणित गरिसक्नु भएको छ। र यहाँ पनि देख्नुहुन्छ कुनै पनि रासायनिक विषादी प्रयोग नगरिकन भएका उत्पादनहरू, गाउँठाउँमा भएका हातले बुनेका हस्तकलाहरू, हाते निर्मित वस्तुहरू देखिसक्नु भएको छ। र अब हामी छोटो समयमै कला संस्कृतिको आफ्नो गाउँठाउँमा लुकेका संस्कृतिहरू, आफ्ना स्वर, आफ्ना कलाहरू वर्ष दिन पनि देख्न सकौँ। छोटो समय छ, धेरै कुराहरू छन्। चार छोरा रामाका काजना कामका, एक छोरो हरेको सब काम गरेको हुनुपर्नेछ। त्यसैले छोटो समयमा धेरै काम गर्नु छ। म धेरै समय लिन चाहन्न। सम्पूर्ण आदरणीय यहाँ कतिपय गुरु हुनुहुन्छ, कतिपय सुरक्षाकर्मी, कतिपय हाम्रो सरकारी कार्यालयको प्रतिनिधि, आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबै हाम्रो निम्तालाई आफ्नो जोस जाँगर खेलकुद खेलेर विभिन्न किसिमको प्रक्रियाले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्ने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो तर्फबाट हृदयदेखि तपाईँहरूलाई धेरै धेरै स्वागत छ भन्ने कामनाको सहित यो उत्कृष्ट किसानहरूलाई निःशुल्क रूपमा सेवा दिने एउटा साझा संस्था हो। कुनै शुल्क छैन यसमा। कुनै किसानहरूलाई मार नपारिकन कसरी चेतना दिने र त्यसको मूल्याङ्कन गरेर हामीले चिनाउने, हामीले केही दिन सक्दैनौँ, पुरस्कार ठुलो पैसा दिन सक्दैनौँ, तर कुन किसानले के गरिराख्नु भएको छ भनेर चिनाउने जमर्को मात्रै हो। हामीले आत्मादेखि अरू ठुलो सम्मानको, ठुलो पुरस्कारको आशा नगर्नुहोला छैन, तर हामी तैपनि चिनाउन चाहन्छौँ। हामी चिनाउनुमा कन्जुसाइ गर्दैनौँ। तपाईँको उत्कृष्ट उत्पादन, उत्कृष्ट कला, यो चाहिँ हाम्रो आत्मादेखि लागेको कुरा हो। र म यहाँ 5 वर्ष पहिले एक्लै 5 जना किसानको लागि यो संस्था स्थापना गर्ने बेलामा रातिमा बैठक बस्नुपर्ने, अवस्थाबाट 5 जना किसानबाट आज यत्रो हामी दशौं गाउँसम्म पुगेका छौँ। धेरैभन्दा धेरै फैलाउनेछौँ र चाहिने कुराको लागि सही सुझाव म आफैलाई दिनुहुन्छ भन्ने आशा छ। र तपाईँहरूको केही यत्रो कार्यक्रम सञ्चालन गर्दाखेरि दुःख भएको, अप्ठ्यारो भएको असहजतालाई धेरै धेरै म आफ्नै तर्फबाट त्यसको लागि आगामी दिनमा के सुधार्न सक्छु भन्ने मनन गर्न चाहन्छु, तपाईँको सुझाव ग्रहण गर्न चाहन्छु। त्यसैले धेरै कुराहरू नबोलिकन यहाँहरू सबैलाई धन्यवाद, स्वागत मेरो आफ्नो तर्फबाट। जय गृहस्थी। फेरि।
र इन्द्रजित खड्काज्यू क्यामेराम्यान हुनुहुन्छ, उहाँलाई नहुने गरिकन खेल प्रदर्शनी गरिदिन अनुरोध गरिन्छ। अन्य सदस्य मित्रहरू तयारी अवस्थामा बसिदिनु होला। दोस्रो खेल पनि सुरु भएको छ। जनज्योति समूह सरी जीवानन्द समूह र हरियाली समूह बीच दोस्रो खेल पनि सुरु भएको छ। सबैजनाले हुकुम गरिसक्नु भएको छ र प्रगतिशील समूह गुरुङ गाउँ बीच हुनेछ। छिटोभन्दा छिटो प्रवेश गरिदिनु होला खेल मैदानमा र मनोरञ्जन किसिमको हुनेछ भन्ने आशा लिएका छौँ हामी सम्पूर्ण सदस्य मित्रहरूले र अन्य बाहिरका सदस्यहरूले यस खेललाई अलि बाहिर बाहिरबाट, अलि टाढा टाढाबाट अवलोकन गर्नुहुनेछ। मैले पाएको सङ्केत अनुसार, रेफ्रीको सूचना अनुसार प्रस्तुति हुन सक्छ, हामीले त्यो नाच देख्न पाउनेछौँ। यहाँ रसी कसाको घम्सा घम्सी देखिरहेका छौँ। जागरण कृषि समूह र नमुना समूह बिचको भन्दा भन्दै जागरण कृषि समूहले पहिलो चरणको खेलमा कृषि प्रदर्शनी मेलाका सभापति महोदय, त्यसै गरेर प्रमुख अतिथिज्यू, हामी धुमधामसँग कृषि प्रदर्शनीको स्थलमा विभिन्न वस्तुहरू, त्यसै गरेर सांस्कृतिक कला टिमका विभिन्न कलाहरू, खेलकुदका विभिन्न खेलहरू देखिरहेका छौँ। मान्छे जस्तैमा कस्तै कस्तै हाम्रो यो नाच। ल हेर्नुहोस्, के होला त्यस्तो बाबु।
मान्छे हो कि गाई बस्तु हो, मुसो पनि छ, टोले पनि छ, होइन? कति रमाइलो नाच। आदरणीय सदस्य मित्रहरू, हाम्रो सुम्लाबाट परिक्रमा भइरहेको छ। हामीले भरपुर मनोरञ्जन लिइरहेका छौँ। हाम्रो माझमा विभिन्न दर्शकहरू, विभिन्न सदस्यहरू यस मेलाका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरूको दृश्य यस कार्यक्रममा हामीले गराइरहेका छौँ। र धन्यवाद हाम्रो हुम्लाका सम्पूर्ण वीरेन्द्रनगर सुर्खेतलाई विजय गर्नको लागि अप्ठ्यारो हुने किसिमको व्यवहार हामी साथी भेला गरिदिनु होला। भन्दा भन्दै आजको दिन भेटघाट भई विश्राम गर्ने समय हो, रमाइलो गर्ने समय हो। तसर्थ हामी जहाँ भए पनि, जुन अवस्थामा भए पनि मनोरञ्जन लिनु होला सम्पूर्ण सदस्यहरूले भन्न चाहन्छु। र हाम्रो हिमालयन युवा समूह र जनजाति समूह उहाँहरूले नेपाली संस्कृतिलाई खेलेको छ, उहाँहरूले आफ्नो हामीले हेरिरहेका छौँ। उपस्थित हुनुहुन्छ।
प्राकृतिक पद्धतिमा वस्तु सम्बन्ध, प्रयोगमा झोलमल युरिया प्रतिबन्ध, प्रयोगमा झोलमल युरिया प्रतिबन्ध।
जागरण समूहले नाचो जोरो सबैलाई सलाम, जागरण समूहले नाचो जोरो सबैलाई सलाम।
राम्रो स्थानमा बसेर हेरी सहयोग गरिदिनु हुनेछ भन्ने आशा राखेको छु र आग्रह पनि गर्न चाहन्छु। महिला सदस्य मित्रहरू, हाम्रो पछाडि जज म्यामहरू हुनुहुन्छ, अलिकति साइडमा आएर तपाईँहरूको भिडियो गरिदिनु भयो भने राम्रो होला भनेर अनुरोध गर्न चाहे। र त्यसै गरी अन्य सदस्य मित्रहरू पनि अलि टाढा टाढा भएर बसिदिनु होला। हाम्रो जुन नाचमा तपाईँहरूको टेलिभिजन वीरेन्द्रनगरबाट भिडियो भइरहेको छ।
जागरण समूहले नाचोले सिद्धिकै नाउँमा, जागरण समूह नाचो जोरो सिद्धिकै नाउँमा।
क्षमा प्रार्थी छौँ। हाम्रो साउन्ड सिस्टमले अलिक हुन्छ, यस्तै गर्थ्यौँ कि हामी पहिला सानोमा। ल है, कृषि मेला लागिरहेछ बाह्र गाउँको ठाउँमा भन्दै हुनुहुन्थ्यो क्या साथीहरूले। ल है, आदरणीय सम्पूर्ण सदस्य मित्रहरू, हामी टप्पा नाच देखाइरहेका छौँ मनोकामना समूहको तर्फबाट। यो टप्पा नाच पनि पक्कै पनि अत्यन्त रोचक छ, चहकिलो छ। रेसिङ कक्षा पनि अब लगत्तै सुरु छ। सिर्जना समूहका सदस्य मित्रहरू, महिला सदस्य मित्रहरू, मनोकामनाको नाच हो अरे, हेरिदिनुहोस् अरे सबैले। आदरणीय सदस्य मित्रहरू, टप्पा नाच हामीले हेरिरहेका छौँ। मनोकामना समूह नेटा 2 बाह्र गाउँकै हो। र यता जानकारी पाएको छु, छिटोभन्दा छिटो तयारी अवस्थामा भइदिनु होला। यता हामीले देखिरहेका छौँ आदरणीय सदस्य मित्रहरू, हाम्रो मनोकामना समूहकै टप्पा नाच र हाम्रो बिचमा भिडियो पनि भइरहेको छ। हाम्रो मनोकामना समूह ताली तालीले धन्यवाद दिनुपर्छ सबैजनाले। यस्तै हुन्छ खेल भनेको। सबैजनालाई धन्यवाद। हाम्रो यो लहरे नाच हो, पुरानो नाच हो। यसमा अलिकति केही धार्मिक कुरा पनि मिसिएको हुन्छ। यो धार्मिक कुरालाई हामीले विश्वास गर्दैनौँ, तर मैले देख्छु कहिलेकाहीँ यस्तो अवस्था भएको छ, यो देख्न सक्छौँ। यो केही समयमै उहाँहरूले नै उहाँहरूको सिपबाट नै उ गर्नुहुन्छ, सहजीकरण गर्नुहुन्छ।
र हाम्रो यो अत्यन्तै पुरानो लहरे नाच हो। यो नाच धेरै पुराना पुर्खाहरूले चलाइआएको नाच हो। अहिले हामीले धेरै लामो समय मनोकामना समूहले प्रदर्शन गरिराख्नु भएको छ। साथमा हाम्रो राजु दाई, त्यसै गरेर दिलबहादुर सर पनि जजमेन्टको लागि बसिराख्नु भएको छ पूर्वतिर। त्यसै गरेर हाम्रो पश्चिमतर्फ हाम्रो मनोकामनाको यो लहरे नाचमा कलाकार नभए उहाँलाई हामीले महिला रसी खस्तातर्फ के के भएको छ, अलिकति परिमाण रिजल्ट जस्तो कुरो यतातिर पनि भएको भए म सम्पूर्ण सदस्यहरूलाई सुनाउन सक्थेँ। हाम्रो खेल सञ्चालन समितिका संयोजकलाई मैले यो जानकारी गराएँ। हाम्रा यस मेलाका स्वयंसेवक साथीहरू, हाम्रै कर्मचारी साथीहरू अलिकति अगाडि नै मोनिटरले व्यवस्थापन गराउनु भए राम्रो हुन्थ्यो। र हाम्रा यता अतिथिगणहरूलाई पनि प्यास लाग्यो भनेर साथीबाट पानी, अरू केही गर्न नसके पनि पानी व्यवस्थापन गरिदिनु भने अलिकति राम्रो होला कि, यो जानकारी पनि यहाँहरूको माझ गराएँ। यता पनि देख्न सक्छौँ हाम्रो मनोकामना समूहको लहरे नाच भइरहेको छ। बिचमा हुनुहुन्छ समावेशी र अन्य सम्पूर्ण सदस्य मित्रहरूले पनि विभिन्न ठाउँबाट कतै ढुङ्गामा बसेर, कतै भिरालो जमिनमा बसेर, कतै काँडा झारीमा बसेर विभिन्न क्रियाकलापबाट मनोरञ्जन दिइराख्नु भएको छ, मैले आशा गरेको छु। र यस मेलामा हाम्रो यस हिमालयन पर्माकल्चर केन्द्र एसबिसीमा आबद्ध विभिन्न 14वटा समूहबाट मात्र नभएर अन्य गाउँठाउँबाट पनि विभिन्न ठाउँहरूबाट बुद्धिजीवी भव्य स्वागत भन्न चाहन्छु। स्वागत छ उहाँहरूलाई पनि। हाम्रो यता पश्चिमतिर महिला रसी खस्ताको खेल भइरहेको थियो, त्यो पनि रमाइलो भइरहेको छ, प्रतिस्पर्धात्मक भइरहेको छ। म यहाँबाट अलिकति थोरै थोरै भए पनि देखिरहेको छु। र अन्य सदस्य मित्रहरू अलिकति बाहिर पछाडिका साथीहरूले सदस्यहरूले देख्न सक्ने गरी बसाइ गरिदिनु होला अगाडिका सदस्य मित्रहरूले भन्न चाहन्छु। सायद यो नाचो साह्रै पुरानो हो, यो लहरे नाचो हामीले त कस्तो हो भनेर कल्पना पनि गरेनौँ र कस्तो थियो भनेर देख्न पनि पाएनौँ। यहाँ देख्न सक्नुहुन्छ मनोकामना समूहका वृद्ध वृद्ध सदस्यहरू हुनुहुन्छ, किनभने उहाँहरूसँग मात्रै छ यो सिप। हामीसँग अझै हस्तान्तरण भएको भए राम्रो हुन्थ्यो, तर छैन जस्तो लाग्यो। हेर्दाखेरि पुरानै पुरानै मान्छेहरू अलिक बढी हुनुहुन्छ। यो हाम्रो नयाँ पुस्तामा पनि आउनुपर्छ है भनेर हाम्रो मनोकामना समूहका ज्येष्ठ सदस्यहरूलाई म अनुरोध गरेँ यहीँबाट। यो दोस्रो चरणको खेल हो भन्ने अलिकति जानकारी पाएको छु। महिला सदस्य
भैँसी बाख्रा खसी पालेका छौँ अचेल। गाई भैँसी बाख्रा खसी पालेका छौँ अचेल। व्यावसायिक रूप नभए पनि फलफुल तरकारी खेती गर्न थालेका छौँ अचेल। फलफुल तरकारी खेती गर्न थालेका छौँ अचेल। कुहिएका चामल अनि तरकारी भन्दा, कुहिएका चामल भन्दा अनि तरकारी भन्दा सिस्नो ढिँडो मकैको रोटी खान थालेका छौँ अचेल। सिस्नो ढिँडो मकैको रोटी खान थालेका छौँ अचेल। जार रक्सी जुवा तासमा खर्च गर्ने पैसा, जार रक्सी जुवा तासमा खर्च गर्ने पैसा फलफुल माछा मासु खाने गरेका छौँ अचेल। फलफुल माछा मासु खाने गरेका छौँ अचेल। गफ गरेर बिताउने दिनहरू आजभोलि, गफ गरेर बिताउने दिनहरू आजभोलि बेमौसमी तरकारी लगाउने गरेका छौँ अचेल। बेमौसमी तरकारी लगाउने गरेका छौँ अचेल। प्रकृतिको सुन्दर हरियाली कृषक समूह, प्रकृतिको सुन्दर हरियाली कृषक समूह ज्ञान सिपको चेतनामा अघि सरेका छौँ अचेल। ज्ञान सिप चेतनामा अघि सरेका छौँ अचेल। घाँस दाउरा अनि गोठालामा जाने बालबालिकाहरू, घाँस दाउरा अनि गोठाला जाने बालबालिकाहरू विद्यालय गई पढेका छन् अचेल। विद्यालय गई पढेका छन् अचेल। धन्यवाद। जय गृहस्थी।
किसान भरि जम्मा भयो थली नमस्कार, किसान मेला जम्मा भयो थली नमस्कार।
ऊर्जा यस्तो पनि भन्नुहुन्थ्यो उहाँहरूले। ल है, सम्पूर्ण आदरणीय सदस्य मित्रहरू, हाम्रो सिर्जना समूह रजेना 8 चौर गाउँको मित्रहरूले चप्पा नाच देखाइराख्नु भएको छ। सबैको आँखा यतै छ, किनभने चकिलो नाच एकदमै भरपुर मनोरञ्जन दिने नाच। आदरणीय सदस्य मित्रहरू, तपाईँहरूले पनि हुटिङले सहयोग गर्न सक्नुहुन्छ। अहो, अथवा हुर्र कस्तो गरेर हुन्छ, ताली बजाएर पनि हुनसक्छ। अनि यो हाम्रो टप्पा नाच, विभिन्न समूहको विभिन्न किसिमको टप्पा नाच हामीले देखिरहेका छौँ। सोही अनुसार हाम्रो विशेष व्यक्तित्वहरू पनि राखिरहेका छौँ जजमेन्टको लागि। उहाँहरूले पनि एकदमै ध्यान दिएर हेरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र यस लगत्तै ग्राफ्टिङ खेल सञ्चालन गर्नेछौँ भनेर सञ्चालक मित्रले यहाँ जानकारी गराउनु भएको छ। खेलकुद सञ्चालक मित्रले ग्राफ्टिङ खेल पनि महिला र पुरुषको छुट्टा छुट्टै छ भन्ने जानकारी पाएको छु। सायद नै छु। र ग्राफ्टिङ खेलमा भाग लिनुहुने सम्पूर्ण सदस्य मित्रहरू तयारी भएर बसिदिनु हुन अनुरोध गरिन्छ। त्यसै गरेर ग्राफ्टिङ खेलमा आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू तयारी अवस्थामा राखिदिनु हुनको लागि कर्मचारी तथा स्वयंसेवक साथीहरूमा अनुरोध गर्दछु। हामीले यो नाचको साथसाथमा विभिन्न जानकारी पनि मैले गराइरहेको छु। हामीले साथसाथमै विभिन्न कार्यक्रमहरूलाई जोडिरहेका छौँ। हाम्रो सामु हुनुहुन्छ सिर्जना समूहका टप्पा नाचको टिम र हाम्रो टप्पा नामको नाचको पूर्व साइडमा भिडियो पनि रहेको।
ठुलो मालिकैको ठुलो दिग्राएको मेला, ठुलो मालिकैको ठुलो दिग्राएको, सिटी फिक्री छैन मलाई गराटिङ बिग्रेको, सिटी फिक्री छैन मलाई गराटिङ बिग्रेको।
सिद्धि फिकर छैन मलाई ग्राफ्टिङ बिग्रिएको गरेर। सायद यो सिजन केही अगाडि सिजन थियो, ग्राफ्टिङ गर्नुभएको थियो होला, असफल भयो होला, साह्रै खातिर भएको छ भन्दै हुनुहुन्छ। हाम्रो ग्राफ्टिङ खेल पनि नजिक नजिक छ, सायद त्यही भएर भन्नुभएको होला। गीत पनि कति मार्मिक छ है। आदरणीय सदस्य मित्रहरू, हामी देख्न सक्छौँ, हामी छुट्टै व्यक्तिलाई हामीले देखिरहेका छौँ हाम्रो टप्पा नाचमा। हाम्रो यसै हिमालयन पर्माकल्चर केन्द्र एचपिसीका कार्यकारी व्यवस्थापक भुवन खड्का सर पनि कति मजासँग नाचो देखाइराख्नु भएको छ, प्रदर्शन गर्नुभएको छ। है, उहाँलाई पनि यो प्रतिभा रहेछ भन्ने कुरा हामीले अनुमान गर्यौँ। त्यसै यो नाचोमा के के दृश्य देखिराख्नु भएको छ, म बुझाइ र दर्ता गर्ने साथीहरूको अलिकति मिस्टेक भएर केही हुन सक्छ, त्यहाँ मिलाएर कुरो मिलाएर सहभागी गराइदिनु होला सम्पूर्णलाई भन्न चाहन्छु।
सुरु गर्न परिचय सहित। नमस्ते, म भुवन खड्का, हिमालयन पर्माकल्चर केन्द्र नेटा 2 बाह्र गाउँको संस्थापक अध्यक्ष र अहिले म कार्यकारी व्यवस्थापकमा काम गर्छु र हामी दिगो कृषि तथा खाद्य सुरक्षा विषयमा सबैभन्दा बढी प्राथमिकता राखेर काम गर्छौँ। जैविक कृषिमा पर्माकल्चर विधि जुन मानिसको वासस्थान वा प्रणालीलाई दिगो बनाउन प्राकृतिक सिद्धान्त प्रयोग गरेर कसरी सरल र सहज ढङ्गबाट काम गर्न सकिन्छ र जीविकोपार्जन गर्न सजिलो हुन्छ भन्ने एउटा विधि पर्माकल्चर विधि हो।
अब तपाईँ हामी सामु अर्को कला गर्न लगाइरहेको छु मैले। यता ग्राफ्टिङ खेलको लागि तयारी भइरहेको छ। हामी खाली छौँ, आँखा जता भए पनि हाम्रो काम त अन्त पनि गर्न सकिन्छ। तपाईँहरूको काम अन्त्य गर्ने व्यवस्थापन मैले गर्न जमर्को गरिरहेको छु।
विशेष गरेर रासायनिक विषादी प्रयोग नगरिकन र प्राकृतिकलाई असर नपारिकन कमभन्दा कम असर पाएर त्यसबाट हामीले कसरी दिगो कृषिको काम गर्न सक्छौँ भन्ने मुख्य कुरा हुन्छ।
गजलको लागि बाँकी हुनुहुन्छ हाम्रो राजु दाईलाई मैले सम्झेँ। राजु दाई हरियाली समूहबाट गजल प्रस्तुत गरिसक्नु भएको छ।
र हामी हुम्ला र सुर्खेत दुईटा जिल्लाहरूमा काम गर्छौँ र किसानहरूले उत्पादन गरेको कुराहरू रासायनिक प्रयोग नगरेर हामी वर्षभरिमा विभिन्न किसिमका कामहरू गर्छौँ। र एक दिन गएको वर्षमा पनि हामी 2072 सालको फागुन 14 र 15 गते यस्तै मेला गरेका थियौँ।
अब हाम्रो हुम्लाको प्रस्तुति पनि देख्न पाउने खुसीको खबर पाएका छौँ र त्यो बिचमा हामीले
आज पनि हामी किसानहरूले उत्पादन गरेको यस्तै मेला यहाँ देख्न सक्नुहुन्छ।
विभिन्न किसानहरूले उत्पादन गरेको मुला, गाजर, धनियाँ, काउली, बन्दा, ब्रोकाउली, गहुँ, जौ, विभिन्न किसिमका फलफुलका बोट बिरुवाहरू, यी सबै कुराहरू किसानले जैविक
जागरण समूह नेटा 3 सानो खल्टागुराबाट बहिनी तयारी अवस्थामा हुनुहुन्छ भने तपाईँ यहाँ आइपुग्नु भने तपाईँको नाम लिउँला र तपाईँको प्रतिभा सबैको कानसम्म पुर्याउला।
मल, जैविक खेती तरिकाबाट प्रयोग गरेको हुन्छ।
र आदरणीय सम्पूर्ण सदस्य मित्रहरू, हाम्रो ग्राफ्टिङ खेलको केही नियमका साथ, केही सामग्री व्यवस्थापनका साथ तयारी अवस्थामा हुनुहुन्छ।
र यहाँ नेटा गाविसको हामी 5-7वटा समूह र रजना गाविसको 5-7वटा समूह गरेर 14-15वटा समूहमा सुर्खेत जिल्लामा काम गर्छौँ भने हुम्ला जिल्लाको मदना गाविसमा हामीले मुख्य स्रोत सम्पर्क कार्यालय रहेर काम गर्छौँ।
तपाईँहरूका आँखा जहाँ भए पनि कान यता गर्नुहुन्छ भनेपछि हामी अर्को प्रस्तुति जोड्छौँ, नत्र जोड्दैनौँ है।
अहिले पनि देख्न सक्नुहुन्छ हुम्लाको भ्रमण आउनुभएका किसानहरूले एउटा हरित नाच पनि देखाउनु भयो।
के हुन्छ, कान यतै हुन्छ?
हामी देख्न सक्छौँ त्यस्तो खालको किसानहरूको बिचमा भेटघाट हुनलाई गरेको प्रविधिको
हुन्छ है। ल हुन्छ भने आउँदै हुनुहुन्छ र आइसक्नु भएको छ भन्नुपर्छ। जागरण कृषि समूहको लक्ष्मी परियार बहिनी गजल लिएर आउनु भएको छ।
सफल गरेका किसानहरूले हुम्लाका सफल किसानहरू, सुर्खेतका किसानहरूको लागि पनि यहाँ भेट्न सक्ने एउटा अवसर मिलाएका छौँ।
उहाँको गजल सुन्ने कि नै त? सुनौ है त।
यो सबै हामीले हिमालयन पर्माकल्चर केन्द्रका किसानहरूको सफलताको एक आपसमा चिनजान परिचय होस् भनेर यो प्रविधिहरू हाम्रो यो क्षेत्र मात्रै सीमित नभएर कसरी अन्य सङ्घ संस्था, सरकारी तथा गैर सरकारी कार्यालय, राजनैतिक दलका पार्टी प्रतिनिधि, सञ्चारकर्मी, सम्पूर्ण इष्टमित्र, दाजुभाइ र सम्पूर्ण कार्यालयको तर्फबाट पनि यस्तो जैविक कृषिमा बढी बिकुनामा भएर पनि गरिराखेको यो प्रविधिहरू अँगालेर अझै राम्रो रासायनिक विषादी जुन किसिमको ज्यान मारा अति नै अप्ठ्यारो छ, स्वास्थ्यलाई प्रतिकूल असर पर्ने चिजहरू प्रयोग गरेर उत्पादन गरेको खानेकुराहरू खाइराखेका हुन्छौँ।
ल गजल सुन्न तयार हुनुहुन्छ? कति हुनुहुन्छ? हात उठाउनुहोस्। ल ल अब चाहिँ उहाँको गजल सुनौ है त।
हामी यस्तो स्वास्थ्य वास्तवमा बिग्रिन्छ। आज के भएर एउटा बिरामी छ, टाउको दुख्यो भनेपछि सिटामल खाने मान्छेको टाउको दुख्नुको कारण टाउको दुख्ने समस्या होइन, त्यो लक्षण हो। त्यसैले हामीले टाउको दुख्ने यस्तो लक्षणलाई उपचार गर्ने होइन, हामीले चाहिँ कारणलाई गर्नुपर्छ। रासायनिक विषादीको विभिन्न असरले गर्दाखेरि महिलाहरूको स्वास्थ्यमा पर्ने प्रतिकूल असर र बच्चा बच्ची अझ गर्भवती महिलाहरूमा प्रत्यक्ष परेको असर, बालबालिकाहरू सुस्त मनस्थितिको हुने अनि कुनै औषधि उपचार पनि नहुने, एकदम कमसल किसिमको धेरै किसिमको समस्या मैले भन्दा धेरैजना किसान दाजुभाइहरूले भोग्नु भएको छ, सबै ठाउँ सबैलाई थाहा पनि छ। त्यसैले यो पर्माकल्चर प्रविधि भनेको एउटा जैविक कृषि प्रविधिद्वारा कसरी हामीले किसानहरूले आफ्नो पाखोबारी, जग्गा, खेत, डाँडा पाखामा उत्पादन गरेर कसरी हामीले आफ्नो जीविका गर्ने भन्ने एउटा तरिका सिकाउने प्रविधि हो। किसानको एउटा प्रत्यक्ष एउटा उदाहरण भन्नुपर्दाखेरि निराक्षर मान्छे यो संस्थाको प्राविधिक कलमी गर्नेमा प्राविधिक हुनुहुन्छ, उहाँ चाहिँ शिक्षक हुनुहुन्छ। र अहिले एउटा उदाहरणको लागि हेर्दाखेरि मलेसिया जाने भनेर रोकिनु भएको एकजना मान्छे हुम्ला जिल्ला मदना गाविस वार्ड नम्बर 5 भदौराका अङ्गे ऐरी भन्ने, उहाँले चाहिँ गएको वर्षमा आफ्नो फलफुलको नर्सरीबाट 75,000 रुपियाँ आम्दानी गर्नुभयो। अझै कति बिरुवा छ उहाँसँग, तर उहाँ शिक्षक भएर अहिले हामी धादिङ जिल्लाको लिङ्जो भन्ने गाउँमा उत्तरी भेगमा चाइनासँग जोडिएको गाउँमा उहाँ चाहिँ शिक्षक भएर जानुभएको छ। 17,500 रुपियाँ तलब खानुहुन्छ। निराक्षर मान्छे, किसानको छोरो, मलेसिया जान्छु भनेको मान्छे मलेसिया जान नसकेर दुनियाँ खर्च गरेर हाम्रो प्रविधिमा आएर एउटा उदाहरण हो। यस्तै तमाम उदाहरण छन्। सुर्खेत जिल्लाको एउटा रजना गाविस वार्ड नम्बर 9 सालखरको भलिममा कुलबहादुर पुन भन्ने मान्छे अलैँची खेतीमा करिब करिब 50 वर्षको मान्छे यति राम्रोसँग अलैँची खेती गर्नुभएको छ। त्यो कुनाको जग्गा हेऱ्यो भनेपछि तपाईँ दङ्ग पर्नेछ। म आफै अहिले पहिलो वर्ष मात्रै उहाँको उत्पादन करिब 99 केजी भयो पहिलो वर्षको उत्पादन भने दोस्रो तेस्रो वर्ष कति होला? अन्न उत्पादन गर्दाखेरि उहाँको कुल पैसासँग जोड्दाखेरि 3 मुरी धान हुन्थ्यो र 5-6 हजारभन्दा बढी हुँदैन थियो। तर अहिले उहाँको 1600 रुपियाँ प्रति केजीको मूल्य पाउनुभयो र उहाँले 99 केजी प्राप्त गर्ने सर भनेर भन्नुभयो। त्यस्ता किसानहरू तमाम उदाहरण छन्। त्यसैले हामीले आफ्नो रोजगार बेरोजगार छौँ भन्नुभन्दा आफ्नो सिप साधन र आफ्नो ठाउँमा पैसा लगानी नगरिकन पनि हामी जीविका गर्न सक्छौँ, आम्दानी गर्न सक्छौँ। यो कुरा सबैले सिक्न गर्न र सम्पूर्ण किसान दाजुभाइ सबै ठाउँमा फैलाउन यो तरिका जैविकको कुरा कसरी हामीले फैलाउन सक्छौँ, गर्न सक्छौँ भन्ने एउटा जुन छ यो कुरा गर्नुभयो। र यत्रो सबै साथीहरूको यहाँ उदाहरणहरू देख्न सक्नुहुन्छ, उत्पादन गरेको देख्न सक्नुहुन्छ, कला संस्कृतिहरू छन्। यो किसानहरूको भेटघाटमा लाई बोले र यो कुरा कतिपय समय सान्दर्भिक नहुन सक्छ, कतिपय अति महत्त्वपूर्ण हुन सक्छ। धेरै कुरा सुनाए यहाँहरूलाई धन्यवाद। हवस्, नमस्ते।
खेलमा सबै जज तथा मूल्याङ्कन टोलीका आँखाहरू सबै ठाउँमा राखिदिनुहोला र साथीहरूले नआत्तिएर मजासँग ढिलो नहुने तरिकाले, नआत्तिएर चोट नलाग्ने तरिकाले काम गर्नुहोला, राम्रो काम गर्नुहोला। तपाईँहरूले राम्रो काम गरेको पनि मूल्याङ्कन हुन्छ, छिटो गरेर मात्र हुने छैन।
पश्चिमतिर क्राफ्टिङ खेल भइरहेको र यतातिर आलो पालो गर्दै विभिन्न समूहबाट कृषि उपज वस्तुहरू, हात निर्मित वस्तुहरू ल्याएर प्रदर्शनीमा अन्य सदस्य मित्रहरूलाई देख्न गाह्रो भयो। हाम्रो फर्स्टमै थरुण भाइ आउनुभएको छ। त्यसै गरी त्यो लेख्नभन्दा पहिला अनुमान गर्नुहोस् को सदस्य अगाडि आउनुभएको थियो भनेर, नभए लाइनमा राखिदिनु।
एचपीसीको कृषि प्रदर्शनी मेला, कृषि उपज लिएर भेट भएको बेला सिकायो कृषि कार्य हाम्रो एचपीसीले। एचपीसीको कृषि प्रदर्शनी मेला, कृषि उपज लिएर भेट भएको बेला सिकायो कृषि कार्य हाम्रो एचपीसीले। गुरु एचपीसी मेरो, म त उसको चेला। एचपीसीको कृषि प्रदर्शनी मेला, कृषि उपज लिएर भेट भएको बेला सिकायो कृषि कार्य एचपीसीले। गुरु मेरो एचपीसी त म त उसको चेला। हस्, धन्यवाद।
चम्पाको रसाद्यो हातमाथि झोला पर्यो, हातमाथि झोला पर्यो, कोबमाथि साई चम्पा कोबमाथि साई। हुमलाबाट घुमदै घुमदै, हुमलाबाट घुमदै घुमदै सुर्खेत जिल्ला चम्पा सुर्खेत जिल्ला।
बाजा दोरा भैँसी के मायालु, भैँसी के मायालु।